नमस्कार दर्शकवृन्द, तपाईलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। यस अघिको श्रृङ्खलामा हामीले राजा महेन्द्रको मृत्यु कसरी भयो भन्ने बारे चर्चा गर्यौं। आजको श्रृङ्खलामा राजा महेन्द्र पछिका राजा वीरेन्द्रबाट कुराकानी गर्नेछौँ। महेन्द्र वीरविक्रम शाहको मृत्यु भएपछि वीरेन्द्र वीरविक्रम शाहको दशौं शाहवंशीय राजा बनेका थिए। विक्रम सम्वत 2002 पौष 14 गते जन्मेका वीरेन्द्र वीरविक्रम शाह 23 वर्षको उमेरमा विक्रम सम्वत 2028 सालमा राजा बने। राजा वीरेन्द्रलाई नेपालको राजतन्त्रको इतिहासमा दयालु र भलाद्मी स्वभावका राजा भनेर चिन्ने गरिन्छ। विक्रम सम्वत 2058 जेठ 19 गते दरबार हत्याकाण्डमा यिनको मृत्यु भयो। यिनको आयु पनि जम्मा 56 वर्षको मात्र थियो। राजदरबार हत्याकाण्डमा यिनको मृत्यु भइसकेपछि घाइते भएर कोमामा गएका यिनका छोरा दिपेन्द्र वीरविक्रम शाहलाई नेपालको 11औं शाहवंशीय राजा घोषणा गरियो। दिपेन्द्रलाई थाहा पनि भएन कति बेला राजा भयो भनेर, किनकि उनको राजा बनेको समय लगभग 2 दिनको थियो। 2058 जेठ 19 गते राजा घोषणा गरियो। विक्रम सम्वत 2058 जेठ 21 गते उनको निधन भयो। नेपालको इतिहासमा आफू राजा भएर आफूलाई थाहा नभएर मृत्यु भएको भनेर राजा दिपेन्द्र वीर विक्रम शाहलाई चिनिन्छ। दिपेन्द्रको आयु पनि जम्मा 29 वर्षको मात्रै थियो। त्यसपछिका अन्तिम तथा 12औं शाहवंशीय राजा ज्ञानेन्द्र वीर विक्रम शाह नेपालका राजा बने। नेपालको इतिहासमा दुई पटक राजा हुने भनेर ज्ञानेन्द्र शाहलाई चिन्ने गरिन्छ। राजा ज्ञानेन्द्रकै पालामा माओवादीले नेपालमा जनआन्दोलन गरेर नेपालमा राजतन्त्रको समाप्त भयो। विक्रम सम्वत 2065 जेठ 15 गते जनताको हातमा सत्ता जिम्मा लगाएर राजा ज्ञानेन्द्र शाह एउटा साधारण जनता बनेर बसिरहेका छन्। यी त थिए नेपालका 12 जना शाहवंशीय राजाहरू। यी राजाहरूमध्ये कुन राजाको डिटेलमा पुरा भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला अनि सधैँ यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। दर्शकवृन्द, आजको यस श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? कृपया मन परेमा एक लाइक र सब्सक्राइब गरिदिनुहोला। कुनै ठाउँमा केही बिग्रिएको रहेछ भने हामीलाई कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। हामी त्यस ठाउँमा सुधार्ने प्रयास गर्नेछौँ।